डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेजी हाम्रो क्यामेरामा हुनुहुन्छ। सर्वप्रथम त यो विषयवस्तु कुरा गर्नभन्दा अगाडि उहाँहरूलाई स्वागत गरौँ।
धन्यवाद, धन्यवाद सर।
दर्शकबिन, उहाँहरूको लामो प्रयास छ। आज जो पनि सरकारले दबाइन्छ, एउटा नाम बजार अगाडि आउँछ, डाक्टर सुरेन्द्र भण्डारी, जसले हरेक नेपालीको दुःखमा, नेपालीको पीडामा जहिले पनि साथ दिँदै आउनुभएको छ। चाहे हिजो 2 वर्ष अगाडिको कथा होस्, चाहे अहिलेको अवस्था, अहिले पनि उहाँ जो मानिसहरू पर्नु भएको छ महेन्द्र पुलिस क्लबभित्र, उहाँ निकाल्नको लागि, रिहाई गर्नको लागि, कानुनी दबाब दिनको लागि आउनुभएको छ। अहिले यहाँ पुगेर, भित्र पुगेर आउनुभयो, अवस्था कस्तो छ?
भित्र साथीहरू हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराई, जनरल रामकृष्ण थापा, पूर्व एसपी दिलीप बस्नेत, शेखरजङ रायमाझी, सागर खड्का, हेम थापा लगायतका थुप्रै साथीहरू हुनुहुन्छ, मङ्गल थापाजी पनि हुनुहुन्छ। यसले के देखाउँछ भने आजको यो अभियान चाहिँ कुनै एउटा दल, कुनै एउटा अभियान मात्रै नभएर विभिन्न दल अभियानहरू नागरिकको रूपमा आज बाहिर आएका छन्। र जब जब मुलुक सङ्कटमा पर्छ, मुलुकको राष्ट्रियता सङ्कटमा पर्छ, मुलुकको भूमि मिचिन्छ, त्यो बेला नेपालीले आफ्नो स्वाभिमानलाई सम्झिन्छ, आफ्नो गौरवलाई सम्झिन्छ र उसले आफूलाई नेपाली नागरिकको हैसियतमा बाहिर लिएर आउँछ। आज त्यही दृश्य मैले भित्र देखेँ। विभिन्न दलका, विभिन्न सङ्गठनका, विभिन्न अभियानका साथीहरू हुनुहुन्छ, तर त्यहाँभित्र कुनै मैले विभाजन विभेद देखेन। सबै एकै ठाउँमा हुनुहुन्छ, एक आपसमा छलफल गरिरहनु भएको छ र मुलुकको लागि उहाँहरू आउनुभएको छ। त्यसैले आज जो साथीहरूले गिरफ्तारी गरियो, म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र सरकारले जो साथीहरूलाई गिरफ्तार गर्यो त्यो एकदमै निन्दनीय काम गर्यो। मेरो मुलुकको भूभाग मिचियो, सरकार त्यो भूभाग फिर्ता ल्याऊ, म तिमीलाई सहयोग गर्छु भनेर नागरिक सडकमा आउँदाखेरि त्यो नागरिकलाई समात्ने सरकारलाई अलिकति पनि लज्जाबोध हुनुपर्दथ्यो। यदि त्यो सरकार साँचो अर्थमा मुलुकलाई माया गर्दथ्यो, मुलुकको भूभागप्रति निष्ठा हुन्थ्यो भने त्यो सरकारले यी नागरिकहरूलाई सम्मान गर्न सक्नुपर्दथ्यो। तपाईँको आवाज हामी सुन्छौँ, तपाईँको साथ हामीलाई चाहिएको छ, तपाईँ हामी मिलेर सम्पूर्ण नागरिक एकजुट भएर यो भूभाग फिर्ता गरौँ भनेर सरकारले भन्न सक्नुपर्थ्यो। तर सरकारले त्यो भनेन। सरकारले उल्टै नागरिकहरूलाई समात्ने, गिरफ्तार गर्ने र ल्याएर दिनभरि यहाँ थुनामा राख्ने काम गरेको छ। अहिलेसम्म पनि चिसो भुइँमा उहाँहरू बसिरहनु भएको छ। हो, प्रहरी साथीहरूले राम्रोसँग व्यवहार गर्नुभएको छ, उहाँहरूको प्रशंसा गर्न सकिन्छ। तर मानव अधिकार, फन्डामेन्टल राइट्स, मौलिक अधिकार सस्पेन्सन भएको छैन अहिले पनि मुलुकमा। लकडाउन मात्रै भएको। लकडाउन भनेको हामीले आफ्नै लागि, आफ्नै शरीर बचाउनको लागि, आफ्नै जीवन बचाउनको लागि हामी सबै सचेत भएका हौँ। तर जब मुलुकै सङ्कटमा पर्छ त्यस बेला नेपालीले आफ्नो जीवनभन्दा पनि प्यारो मुलुकलाई गर्छ। आज त्यही अवस्था उत्पन्न भएको छ र भोलि पनि 2:30 बजे माइतीघर मण्डलामा रेखा थापा, रन्जु दर्शना लगायतका महिला नेत्रीहरू र विभिन्न व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। उहाँहरू आफ्नो पार्टीको झन्डा बोकेर होइन, नागरिक भएर आउँदै हुनुहुन्छ। त्यसैले म सम्पूर्ण नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी नागरिक भएर एकजुट हुने बेला आएको छ। हामी कुन दल, कुन अभियान होइन कि अब हामी नेपाली नागरिक हौँ भन्ने बोध गर्नुपर्ने बेला आएको छ। त्यसैले भोलि माइतीघर मण्डलामा रेखा थापाजी, रन्जु दर्शनाजी जो आउँदै हुनुहुन्छ, उहाँहरू पनि आफ्नो दल, अभियान, पार्टीभन्दा माथि उठेर आउँदै हुनुहुन्छ, नेपाली झन्डा लिएर आउँदै हुनुहुन्छ। उहाँहरूलाई साथ दिउँ, उहाँहरूलाई सहयोग गरौँ र यो मुलुकको अस्मितालाई बचाउँ र त्यो बचाउनको लागि हामी पहिला नेपाली नागरिक बनौँ, त्यस पछाडि हामी कुन कुन अभियानमा, कुन कुन दलमा छौँ त्यो कुरा गरौँ। त्यसैले अहिले हामीले पनि नेपालका लागि नेपालले पनि हाम्रो अभियानको नाम लिइराखेका छैनौँ। हामीले हिजो पनि त्यो अभियानको नामै नलिकन नागरिकको हैसियतमा काम गऱ्यौँ र आज पनि हामीले त्यही आह्वान गऱ्यौँ। र आज पोखरामा पनि प्रदर्शन भएको छ। पोखरामा कसैलाई पनि गिरफ्तार गरिएको छैन र लमजुङमा पनि भएको छ। त्यहाँ गिरफ्तार गरिएकै गरिएन मलाई खबर आइसकेको छैन। भोलि चितवनमा हुँदैछ, धनगढीमा हुँदैछ। यी विभिन्न ठाउँहरूमा नागरिकहरू स्वतःस्फूर्त रूपमा निस्किने क्रम जारी छ। यसले एउटा म नागरिकहरूलाई, सम्पूर्ण नागरिकहरूलाई के अनुरोध गर्छु भने तिनवटा काम गरौँ। एउटा, तपाईँ घरमै बसेर पनि देश बेच्न पाइँदैन, लिपुलेख हाम्रो हो, हाम्रो भूभाग अतिक्रमण नगर भन्ने नारा लेखेर फेसबुकमा आफ्नो फोटोसहित त्यो नारासहितको फोटो राखिदिनुहोस्। यसले गर्दा सम्पूर्ण नागरिकहरूले यो काम गर्न सक्यौँ भने सरकारलाई ठुलो दबाब हुन्छ। हामी हाम्रो मुलुक बचाउँछौँ, यस्ता मुलुकप्रतिको माया र अस्मिता, मुलुकको अस्मिताले ओतप्रोत भएका नाराहरू लेखेर हामीले फोटो खिचेर फेसबुकमा राख्यौँ। एउटा त्यो काम गरौँ जो घरमै बसेर पनि गर्न सकिन्छ। आफ्नो छर छिमेक टोलमा 5 जना 7 जना भएर अगाडि आएर एउटा प्ले कार्ड लिएर शान्तिपूर्ण रूपमा 15-20 मिनट उभिन सकिन्छ, जसले गर्दा सरकारलाई दबाब हुन्छ। तेस्रो, माइतीघर मण्डलामा केही दिन अगाडिदेखि रेगुलर रूपमा आउने काम भइराखेको छ र भोलि पनि रेखा थापाजी, रन्जु दर्शनाजीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई साथ दिउँ र नेपाली झन्डा बोकेर शान्तिपूर्ण रूपमा आउँ। र अब यदि मुलुक बचाउ भन्दा पनि सरकारले गिरफ्तार गर्छ भने अब हामीले जेल भराउ अभियान सञ्चालन गर्नुपर्छ। अब हामीले शान्तिपूर्ण रूपमा जेल भर्नुपर्छ, गिरफ्तारी दिनुपर्दछ। यसले मात्रै यो मुलुक साँच्चै नै नेपालीहरू जागे, विदेशीले अब बुझ्नुपर्छ, हाम्रो मित्र राष्ट्र पनि बुझ्नुपर्छ कि नेपालीहरू आफ्नो मुलुकको लागि आहुति दिन पनि तयार छन्। नेपालीहरू शान्तिप्रिय नागरिक हुन्, तर जब मुलुकको अस्मितामा आँच आउँछ त्यो बेला नेपालीले सहँदैन भन्ने कुराको सन्देश हामीले दिन सक्नुपर्दछ।
डाक्टर साहब, हजुरहरू जस्ता विद्वानहरूले त समाजलाई बाटो देखाउने हो, अगाडि बढाउने हो, होइन?
र म यही अनुरोध गर्छु। हजुर,
राज्यले लकडाउन गरेको छ, लकडाउनकै समयमा आन्दोलन गरिराख्नु भएको छ, हजुरहरूले दिन खोजेको सन्देश चाहिँ के हो?
एकदमै राम्रो प्रश्न गरिदिनु भयो। यो लकडाउन हामीले आफ्नो जीवन रक्षाको लागि हो, तर मुलुकै रहेन भने हाम्रो जीवनको के अर्थ छ? हाम्रो जीवनभन्दा महत्त्वपूर्ण कुरा मुलुक हो। त्यसैले हामीले अहिलेको यो आन्दोलन पनि सामाजिक सोसल डिस्टेन्स मेन्टेन गरेर, मास्क लगाएर, सुरक्षा उपायहरू अपनाएर, तर मुलुक बचाउनको लागि शान्तिपूर्ण रूपमा सडकमा आउनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसैले लकडाउन उल्लङ्घन गर्ने हाम्रो उद्देश्य होइन। यसलाई लकडाउनको उल्लङ्घन पनि भनिँदैन। जब मुलुक सङ्कटमा छ त्यस बेला नागरिक घरमा सुतेर बस्न सक्दैन, त्यो बेला नागरिकले शान्तिको सास फेर्न सक्दैन। मुलुकमाथि आक्रमण हुँदाखेरि यो आक्रमणको अवस्था इन्टरनेसनल ललाई हेर्ने हो भने, अन्तर्राष्ट्रिय कानुनलाई हेर्ने हो भने, 1974को युएनको डेफिनेसन अन एग्रेसनलाई हेर्ने हो भने यो चाहिँ एक किसिमको मुलुकमाथि भएको, नेपालमाथि भएको आक्रमण नै हो। त्यसैले यस्तो अवस्थामा हामी नेपाली नागरिकहरू चुप लागेर बस्न सक्दैनौँ। हामीले अहिले सरकार विरोधी काम गरेका छैनौँ, मुलुक बचाउने काम गरेका छौँ।
हाम्रो राज्यले आक्रमण भनेर भनेको छैन, राज्यले सामान्य प्रतिरोधसम्म गरेको छैन, तपाईँहरूले भन्दैमा आक्रमण हुन्छ?
यो राज्यले त, यो सरकारले त सन् 2005देखि आजसम्म जो जो सत्तामा बस्नुभयो, जस्तो कि शेरबहादुर देउपा, दुईजना प्रधानमन्त्री त दिवंगत हुनुभयो, गिरिजा प्रसाद कोइराला र सुशील कोइराला, उहाँहरूको नाम नलिउँ। सुशील कोइरालाले त यो विषयमा केही कामहरू पनि गर्नुभएको थियो, त्यसको हामी प्रशंसा पनि गर्न चाहन्छौँ। शेरबहादुर देउपा जीवित हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र खड्गप्रसाद ओली हालका प्रधानमन्त्री, उहाँहरू जीवित हुनुहुन्छ। यो 12 वर्षसम्म 80 किलोमिटर बाटो बन्दाखेरि पनि किन नागरिकलाई सरकारले भनेन? किन यो विषयलाई बाहिर ल्याइएन? यो विषय के मुलुकको सार्वभौम सत्ता र स्वाधीनताको विषय सरकारको र मन्त्रीहरूले मात्रै थाहा पाउनुपर्ने विषय हो? किन यो विषय लुकाइयो? किन यो विषय नागरिक समक्ष ल्याइएन? भोलि यो विषय चर्को रूपमा उठ्न सक्छ र मैले जसको जसको नाम लिएँ ती प्रधानमन्त्रीहरूले यदि साँचो कुरा बोल्नुहुन्न, यो 2005मा भारतसँग गरेको 12 बुँदेमै हामीले सहमति गरेका थियौँ भन्ने कुरा स्पष्ट रूपमा बोल्नुहुन्न, नागरिकलाई धोका हुनुहुन्छ भने भोलि उहाँहरूलाई राष्ट्रद्रोहको मुद्दा चल्न सक्छ र भोलिका परिवर्तनहरूमा उहाँहरूलाई म अहिले सावधान गराउन चाहन्छु। नेपाली नागरिकहरू मुलुक मिचेको कुरा सहेर बस्ने अवस्थामा छैनन् र यदि यो सरकारले अब एउटा स्पष्ट रूपमा एउटा नीति लिँदैन, अन्तर्राष्ट्रिय कानुनको सहारा लिएर यो मुलुकको गुमेको भूभाग फिर्ता ल्याउँदैन भनेदेखि नागरिकहरूले सरकारको विकल्प पनि सोच्नुपर्ने अवस्था आउँछ। अहिले हामीले सरकारको विकल्प भनेका छैनौँ, मुलुक फिर्ता ल्याऊ, हामी सरकारलाई सहयोग गर्छौँ भनेका।